नारायणीले बगायो, बागमतीले बगायो, मेलम्चीले बगायो भन्ने दिन आइसके साथीहरू। यो बर्खा रोकिँदै रोकिँदैन, पानी परेको परै, राति पनि पानी, दिउँसो पनि पानी, पानी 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 भएर यो भित्र पनि पानी, बाहिर पनि पानी, दिमागभरि पानी पानी भइसक्यो। मान्छेका पसल बगाइसक्यो, रोडबाट बग्ने पानी घरभित्र गइरहेको छ। यो प्राकृतिक प्रकोप के हो के हो बुझि नसक्नु छ। आफ्नो ख्याल गर्नु होला। हेर्नुहोस्, अब जानु पनि कहाँ, त्यस्तै ठाउँमा घर छ भनेपछि जाने कहाँ त खै। अब यहीँनिर बागमतीको त्यो पानीको बाहकले उयो गर्दाखेरि एउटा चेयरमा देख्नुभयो, न्युज भोजराज भाइले राख्नुभएको थियो होइन, त्यो कुर्सीबाटै लडेर त पानीमा डुबेको हेर्नु, मान्छेलाई बगाइसक्यो, लगिसक्यो यो खोला नालाले। अब यस्तै त हो, कहिले भूकम्पले पीडा दिन्छ, कहिले पानीले, कहिले हिउँ परेर। अब यो मान्छेको मृत्यु त कसरी लेख्या छ कसरी लेख्या छ, अब त्यो भगवान्को हातमा छ। तर पनि भनौँ न त यो प्राकृतिक प्रकोपहरूले अब आफू खुसी आउने कुरा हो, कतिखेर के बाहक ल्याउँछ थाहै नहुने होइन। त्यही भएर खोला नाला छेउतिर नजानु होला। यो पानी परिहाल्यो भने पनि नदी नाला हेर्नतिर यसो बच्चाहरूलाई स्कुल, अब यदि नदी खोला तरेर जानुपर्ने ठाउँ छ भने स्कुल पनि नपठाउँदा हुन्छ। 2 दिन नपढेर जिन्दगी बाँच्छ भनेपछि साथीहरू आफ्नो बच्चा बच्चीको एकदमै ख्याल गर्नु होला। यस्तो बर्खामा यदि त्यस्तो बाढी पहिरो आउने ठाउँ पार गरेर स्कुल जाने सिचुएसन अवस्था छ भनेपछि आफ्नो बालबच्चाहरूको केयर गर्नु होला। पढाइ त पछि पनि गर्न सकिन्छ, ज्यान आफ्नो जिन्दगी बाँचेको छ भने। अब त्यही भन्न चाहन्छु। अब के भन्नु त, घर बसी बसिकन अरू के भन्नु। यस्तो बर्खामा त विद्यार्थीहरूलाई पनि बिदा दिनुपर्ने हो, टिचरहरूले बुझ्नुपर्ने हो। यता रात दिन पानी परिरहेको छ, पुऱ्याउन ल्याउन पनि गाह्रो छ, सबैको साधन हुँदैन, सबैको परिस्थिति एकै नासको हुँदैन होइन। कतिले खोला तरेर जानुपर्छ होला, कतिले पुल तर्नुपर्छ होला, कतिले के गर्नुपर्छ होला। सो यस विद्यालयले पनि यो कुरालाई ध्यान दिनु पर्दछ भन्ने मेरो चाहना हो। मेरो काले यता यता गएर, उता उता गएर यी पानीले, हाम्रो त अब यहाँनिरमा यस्तै छ, बाटा थापेको छ, बाल्टी थापेको छ होइन। मेरो कालेलाई यस्तो बेलामा पनि सिँढी चढ्नुपर्छ, यी पानीहरू चुहिरहेको छ तप्प तप्प, ऊ चाहिँ सिँढी चढ्छु भनेर यसरी हिँडिरहेको छ। अनि बाहिर निकाल्न नपाएर बच्चाहरू यस्तो बिजोग छ, यस्तो बिजोग छ, बाहिर खेल्ने बच्चा नि त। सो त्यस कारणले एकदमै गाह्रो छ साथीहरू। कहाँ कहाँबाट के के गर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ। गाईबस्तु पालेकालाई त ए पानी पर्यो के खुवाउने भन्ने भइरहेको होला। हामी मान्छेलाई त बसी बसिकन, बसी बसी खाने मान्छेलाई त बसी बसी भन्नाले नि अब यी गाउँघरतिर त यस्तो हुँदैन नि, वनपाखातिर लाग्नै पर्छ, गाईबस्तु पालेको हुन्छ। सो त्यस कारणले आफ्नो ख्याल गर्नु होला भन्न चाहेँ। विरक्त लाग्छ गाइज।